कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम्। नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण प्रणाम छ। र यहाँ श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत, प्रणाम। सबैमा एक दिव्य आनन्द प्राप्त हुन्छ जब हामीले यस प्रकार बिहानीको स्वाध्यायमा प्रवेश गर्दछौँ अनि यहाँहरूको सुन्दर हँसिलो अनुहारलाई हेर्दै जब भागवतलाई प्रारम्भ गर्दैछौँ, एउटा बडा पवित्र मनका साथमा यस्तो हँसिलो परिवारका बीचमा यो श्रीमद्भागवत हामीले स्वाध्याय गरिरहेका छौँ भन्ने यस्तो आभास हुन्छ। सुन्दर, शान्त, सहृदयी, अध्यात्ममा प्रवृत्ति भएका दयालु भाववाला हजुरहरू सबैलाई देखेपछि मन आनन्दित हुन्छ। त हामी श्रीमद्भागवतको छैठौँ स्कन्धमा हामीले प्रवेश गरेका छौँ। दोस्रो अध्याय चलिरहेको छ। दोस्रो अध्यायमा अजामिलले आफ्नो मनमा सोचेर आफै प्रायश्चित गरिरहेको छ। म कस्तो, मैले दासीका गर्भबाट पुत्र उत्पन्न गरे, आफ्नो ब्राह्मणत्वलाई नष्ट गरे, मैले यो पाएको द्विजाधिकारलाई नष्ट गरे, मलाई धिक्कार छ। सन्तहरूले पनि मलाई निन्दा गर्ने जस्तो भएको छु, पापात्मा छु। मैले आफ्नो कुल खानदान सबैलाई नष्ट गरिदिएको छु, आचार विचार सब नष्ट गरिदिएको छु। र यस्तो अवस्थामा यो मदिराको पान गर्ने यस्तो कुल्टाको सङ्गति मैले गरेको छु र यसमा मैले आफ्नो धर्म, आचरण, संस्कृति, संस्कार, वेद आदिको ज्ञान सबैलाई मैले नष्ट पारे। धिग्माम भनेर 27वां श्लोकमा यी कुराहरू यहाँ अजामिलका यहाँ व्यक्त भएका छन्। अनि कहिले पनि यो विचार गर्नुहोला, प्रायश्चित्त गरेपछि अघि प्रसङ्ग के आएको थियो पहिले, यसमा कुनै पनि पाप गरेको अवस्थामा यदि व्यक्तिले प्रायश्चित्त गर्दछ भने त्यसका सबै पाप नष्ट भएर जान्छन्। तर फेरि अझ त्यस्तै पाप गर्यो भने त्यो आफूले प्रायश्चित्त गरेपछि पनि यदि सिकेन भने, यदि ज्ञान प्राप्त गरेन भने त्यो त केही प्रायश्चित्तको कुनै लाभ भएन। त्यसैले हामी गरिएका पापकर्महरू अनि त्यसपछि गरिएका प्रायश्चित्त आदिबाट हामी आफ्नो अन्तःकरणलाई शुद्ध गरौँ। अरे यस्तो भएको थियो भन्नेवाला भावना उठ्ने बित्तिकै अब म दोबारा यस्तो गर्दिनँ भन्नेवाला भावना पनि त आउनु पर्यो नि त। पापको पुनरावृत्ति हुनु हुँदैन। के सम्झनु भयो? पापको पुनरावृत्ति हुनु हुँदैन। यही त एक प्रायश्चित पछिको हाम्रो आफ्नो एक दृढ निश्चय यस्तो हुनुपर्दछ, जो भयो भयो, अब म दोबारा यस्तो कर्म गर्दिनँ। किनकि गएको कुरामा हजुरको हात छैन नि हजुर। जे पनि अहिले भन्दा पहिलेसम्म जे जे कुराहरू भए, राम्रा नराम्रा कुरा भए, त्यसमा हजुरको हात छैन। यी सबै सम्झेपछि अब हामीले यो गर्नु हुँदैन। यहाँ त हजुरको आफ्नो कर्म स्वतन्त्र छ नि। अब म त्यस्ता गरिहित कर्म, गरिहित अर्थात् निन्दनीय कर्म अब म गर्दिनँ। जसले जुन कर्ममाथि समाजले निन्दा गर्छ या समाजबाट लुकेर गर्नुपर्नेवाला पाप कर्महरू यस्ता अब म गर्दिनँ। जसलाई समाजले नराम्रो भन्छ यस्ता कर्म म गर्दिनँ। यही त हो शास्त्रहरू श्रवण गरेको लाभ, स्वाध्याय गरेको लाभ। पटक पटक हामी, अच्छा धेरै हजुरले यस्तो पनि देख्नुभयो होला है, के देख्नुभयो होला भने कहीँ अनलाइनमा भएको बेलामा, प्रवचन गरिरहेका बेलामा व्यक्ति यस्तो लाग्छ, ओहो धर्मको मूर्ति हो कि यो भने जस्तो, होइन? अनि त्यसपछि अगाडि पछाडि त्यसका कर्म कस्ता हुन्छन्, छुचा कर्म हुन्छन्। कहीँ अर्कालाई दोष दिनेवाला, अर्कासँग गाली गलौज गर्नेवाला, अर्कासँग झगडा गर्नेवाला, यस्ता पनि जो प्रवचन आदि दिइरहेका हुन्छन्, अरूलाई ज्ञान दिइरहेका हुन्छन्, उनीहरू अफलाइनमा कस्ता हुन्छन्, यो ठुलो कुरा हो। हजुरले बुझ्नुभयो नि मेरो कुरा। अनलाइनमा त सबै बडा सतर्क रहन्छन् है, अनलाइनमा बडा सतर्क रहन्छन्, कहीँ गलत कुरा नहोस्। तर व्यक्तिको वास्तविक चरित्र कहाँ देखिन्छ? अफलाइनमा देखिन्छ, हैन? या एकान्तमा उसको चरित्र देखिन्छ, एकान्तमा कस्तो छ, हैन? त यसमा विचार गर्नुपर्दछ। यसका द्वारा त्यो व्यक्तिको चरित्र हामीले थाहा पाउँछौँ। अरे यसरी प्रवचनमा, अनलाइनमा, अर्को ठाउँमा यसरी होइन, हैन? जब हामीले व्यक्तिगत रूपमा चिनेका हुन्छौँ, एकान्तमा बस्छौँ अनि अफलाइन बस्छौँ, कस्तो व्यवहार छ, कस्तो बोली छ, अर्काका लागि कस्ता शब्द प्रयोग गर्दछ, यो सबैले त्यसको चरित्र व्यवहार सब देखिन्छ महाराज, हैन? हामी सामान्य कसैले उपदेश आदि गरिरहेका, अनि अजामिल पनि त पण्डितैको घरमा वेदलाई जान्नेवाला थियो नि त।
समिधा लिएर आउने, हवन गर्ने, मन्त्रहरू खुब पढेको, याद गरेको, पढाउनेवाला यस्तो थियो नि त अजामिल पनि, हैन? तर भित्रभित्र उसको संसर्ग, उसको मन, उसको भाव, आफ्नी घरकी नवविवाहिता पत्नीलाई पनि बाहिर निकालियो, हैन? बाहिरबाट लिएर राख्यो। त यस्ता यस्ता यी व्यक्तिका व्यवहारका द्वारा यो व्यक्ति, यसको आचरण कस्तो छ जानिन्छ। तर एउटै मैले कुरा फेरि दोहोऱ्याएँ, सामान्य देखेर प्रवचन दिइरहेका बेलामा मात्रै अनि अनलाइन भएको व्यवहारले मात्रै व्यक्तिको चरित्रलाई आकलन नगर्नुहोला, यसमा झुक्किन सक्छौँ। यति मात्रै भने है, धेरै मैले अब भनिनँ। 28 नम्बरको श्लोकमा हजुरको आँखा पुगेका छन्, मैले 5-7 मिनट उल्टो उल्टो के के पो कुरा गरेर गएँ है। छैठौँ स्कन्ध दोस्रो अध्याय 28मा श्लोक छ। 28मा श्लोक हामीले उच्चारण गरौँ। वृद्धावनाथौ पितरौ नान्यबन्धू तपस्विनौ अहो मयाधुना त्यक्ता वकृतज्ञेन नीचवत्। अजामिलले के भन्छ, हेर त, वृद्धौ अनाथौ पितरौ। अब सम्झना आयो आफ्ना आमा बुवाको। वृद्धौ, जो वृद्ध थिए, अनि अनाथौ, जसको कोही सहारा थिएन, म मात्रै सहारा थिए। यस प्रकारका पितरौ, मेरा माता पितालाई, माता पिताजीको ऋण यति ठुलो हुन्छ नि भाइ, जिउँदै त छँदैछ माता पिताजीको सेवा, हैन? मरेपछि पनि, देहावसान भएपछि, स्वर्गारोहण भएपछि पनि कहिले पनि माता पिताजीको ऋणलाई बिर्सन सकिँदैन। अनि जसका माता पिता जीवित हुनुहुन्छ, यस्ता पुत्र पुत्री छोरा बुहारी सन्तानहरू भाग्यशाली हुन्, जसले प्रत्यक्षमा माता पिता रूपी देवताको सेवा गर्न पाउँछन्। त्यसैले यथाशक्य आफूले जति गर्न सकिन्छ, माता पिताजीका वचनमा कहिले नजानु। अनि यस्तो भन्नुहुन्छ, यस्तो भन्नुहुन्छ, यस्तो भन्नु, आहा, केही होइन, जे भन्नुहुन्छ भन्न दिनुहोस्, बस गर्न सक्नेवाला सेवालाई गर्नु। यहाँ अब स्मरणमा आयो, वृद्धौ अनाथौ पितरौ, यस्ता वृद्ध जसको सहारा म मात्रै थिए, यस्ता मेरा माताजी पिताजीलाई नान्यबन्धु तपस्विनौ, न अन्य बन्धु, म बाहेक अरू उनको आफन्त भन्नेवाला कोही थिएन, म बाहेक अरू पुत्रहरू कोही थिएन, म मात्रै थिएँ। अनि कस्ता मेरा माताजी पिताजी तपस्विनौ, तपस्वी एकदम तपलाई स्वीकार गरेका यस्ता माताजी पिताजीप्रति मैले के गरेँ, कस्तो व्यवहार गरेँ। अहो मयाधुना त्यक्ता, अहो आश्चर्य छ, मया अधुना त्यक्ता, मद्वारा अहिले मेरा वृद्ध माताजी पिताजी मेरा के भए, त्यक्ता त्यागिए। अनि त्यो त्याग गर्नु त्यति मात्रै होइन, त्यक्ता त्यक्तौ, यहाँनिर के भनौँ, त्यक्तौ, यहाँ त्यक्ता मात्रै नभनौँ, दुई भयो नि माताजी पिताजी, त्यक्तौ अकृतज्ञेन, अनि मैले आफ्ना माता पिताजीको सेवा गर्न सकिनँ त मलाई के भन्ने, कृतघ्न भन्ने होइन, अकृतज्ञेन। हजुरले दुईटा शब्दलाई सम्झिराख्नुहोस्, एउटा शब्द छ कृतघ्न, एउटा शब्द छ कृतज्ञ, हैन? आभार व्यक्त जहाँ हामी गर्दछौँ, हामीले आफ्ना माता पिताप्रति कृतज्ञता ज्ञापन गर्नुपर्दछ, कृतज्ञ हुनुपर्दछ। हामीले कृतघ्न हुनु हुँदैन, हैन? त यहाँनिर अजामिलले भन्दछ, यहाँ म कस्तो भए, त्यक्तौ अकृतज्ञेन, म कृतघ्न भएको, मैले माता पिताजीको सेवा गर्न सकिनँ। कस्तो नीचवत, मैले निम्न एकदमै अधमका जस्तै मैले माता पिताजीको त्याग गरिदिए। यस्तोमा मेरा लागि कुनै स्थान छैन। अजामिल मनै मन पश्चाताप गरिरहेका छन्, म अत्यन्त नीच हुँ, माता पिताको त्याग गरी। अब सम्झनुहोस्, जसले माता पिताको त्याग गरिदिन्छ त्यो एकदमै ज्यादा नीच हो। कस्ता माता पिता जसको कोही रक्षक छैन अनि एकदमै सन्तप्त भइरहेका, यस्तो पाप मैले यो जन्ममा गरे, त्यसैले म के हुँ, कृतघ्न हुँ, नीच हुँ। त कहिले पनि आफ्ना माता पिताको हेला नगर्नु, अपमान नगर्नु, हैन? आफ्नो जो सेवा छ त्यसलाई निरन्तर गरिराख्नु। हेर्नुस्, एक दिन यो संसारबाट सबैले बिदा लिने हुन्, कोही यहीँ रहिरहनेवाला होइन। तर एउटा कुरा, माता पिताजीको स्थान, मातृदेवो भव पितृदेवो भव, यो स्थान यस्तो हो, यसमा जो माता पिता निमित्त बनेका छन्, हामीलाई यो शरीर दिनमा, हामीलाई यो जीवन दिनमा माता पिता निमित्त भएका छन्। त यस्ता हाम्रा माता पितालाई हामीले दुःख दिनु हुँदैन। हामीले यथाशक्य, अब धेरै जसो के छ भने यो सुख केले, के बुढाबुढीहरूलाई, माताजी पिताजीहरूलाई हजुरको सामग्रीले, हजुरको पैसाले सुख थोडी मिल्छ, हैन? एकछिन समीपमा बसेर मिठो बोलले आमा बाबासँग कुरा गरिदिनु भयो भने योभन्दा ज्यादा अरू केही पनि हुन सक्दैन। अब त जीवनका अन्तिम अन्तिम घडीमा, उत्तरार्धमा माता पिताजीलाई के चाहिन्छ? मिठो बोली, हैन? अब खाने पिउने अनि बिछौना घुम्ने इत्यादि यस्तोको लोभ हुँदैन। अब त हुन्छ कि मिठो बोलिदिउन् अनि कहीँ अपमान नगरून्, बडा चित्त दुख्छ। छोराछोरीले, बुहारीहरूले, सन्तानले कहीँ अपमान गरेको त्यो चित्त दुख्छ। बरु भोजन नदिनुस्, हैन? त्यो पकवान ल्याएर दिनु जरुरी छैन, तर मिठो बोली, सत्कार, मान सम्मान यसैमा मक्ख रहन्छन्। धन सम्पत्ति चाहिएको हुँदैन आमा बुवालाई। अझ कहिलेकाहीँ त म त्यो बडा सटिक बनायो होला है, त्यो बाजेलाई भन्छ कि अरे मेरो नाति बुढेसकालको सहारा भनेको छ। अनि होइन होइन, म होइन बुढेसकालको सहारा बोचोमिन हो कि के हो भन्छ, होइन? अब अहिलेका हिसाबमा सटिक यस्तै छ। अब बडा गाह्रो छ। अनि सब युवा शक्ति जति सब विदेश पलायन हुन्छन्, अनि आमा बुवाका लागि हामी त सब सेवा गरिहाल्छौँ नि भनेर त्यहाँबाट पैसा पठाइदियो, भइहाल्यो। छोराछोरी हुर्काएपछि उनीहरू विदेश गए, यहाँ एक्लै एक्लै माताजी पिताजीहरू एक्लै मर्न बाध्य भएका छन्, हैन? जसका लागि यो सबै चिज गरियो, माया ममता। त्यसैले छोडिदिनु सब दुनियाँदारी, हैन? यस्तै हो, एकछिनका लागि भए पनि शुद्ध मनका साथमा, पवित्र मनका साथमा धेरै चिन्तन नगरेर यस्तै स्वाध्याय गर्नु, भगवानका नामको चिन्तन गर्नु। अजामिलले के भनिरहेको छ त यहाँ भन्छ कि मैले जो माता पिताजीलाई त्याग गरे, अब जो त्याग गरिसके त गरे, अब म के गरौँ?
म त अधम हुँ। त अब यहाँनिर के भन्छ, यो माता पिताजीको त्याग गर्नेवालाले के प्राप्त गर्दछन्? सोऽहं त्यक्तं पतिष्यामो नरके भृशदारुणे धर्मघ्नाः कामिनो यत्र विन्दन्ते यमयातनाः। अब मेरो के हाल होला? आचरण विपरीत काम गर्ने, धर्म विपरीत काम गर्ने, माता पिताजीको त्याग गर्ने, त मेरो लागि त यो यातनामय अनेक नरकहरू मेरा प्रतीक्षा गरिरहेका छन्। सह यस प्रकारको म अहम त्यक्तम, त्यक्तम त्यक्तम होइन, व्यक्तम होइन, सह अहम यस प्रकारको म व्यक्तम निश्चय पनि पतिष्यामि म झर्नेछु, खस्नेछु, पर्नेछु। कहाँ? नरके भृशदारुणे। भृशदारुणे एकदमै ज्यादा दारुण डर लाग्दो नरकमा मेरो पतन हुनेछ। कस्तो नरकमा? धर्मघ्नाः कामिनो यत्र, धर्मघ्नाः धर्मलाई मास्नेवाला, धर्मलाई आचरणमा नल्याउनेवाला, अनि कामिनः कामी मानिसहरू, मनसा वाचा कर्मणा व्यभिचार गर्नेवालाहरू, यस्ता कामी मानिसहरू यत्र विन्दन्ति जहाँ प्राप्त हुन्छन्। कहाँ? यम यातना, जहाँ यमराजको यातना प्राप्त हुन्छ, यस्तो भीषण नरकमा मेरो पतन हुनेछ। अब म यस्तै नरकमा पर्नेछु कि मेरा कर्म राम्रा छैनन्, मेरो आचरण राम्रो छैन, मैले मातापिताको सेवा गरिनँ, मातापितालाई मैले त्याग गरिदिए। यस प्रकारको किमिदं स्वप्न आहो स्वित् साक्षात् दृष्टमिहाद्भुतम् क्व याता अद्य ते ये मां व्यकर्षण पाशपाणयः। जो यहाँ भयो, मलाई त यमराजका दूतहरूले डोरीले बाँधेर तानिरहेका थिए, अनि यसका बीचमा जे जे भयो, जे मैले सुने, यो सपना हो कि विपना हो, यो जाग्रत हो कि कस्तो अवस्था हो। किमिदं स्वप्न आहोस्वित, आहोस्वित अरे अथवा वा भन्नेवाला यस्तो अर्थमा यो पूर्तिका लागि राखिन्छ। किमिदं स्वप्न, अरे यो जो मैले देखे, यो मैले जो सुने, यस्तो जो दृश्य मैले देखे, किम इदम स्वप्न, के यो स्वप्न हो, के मैले सपना देखे? साक्षात दृष्टम इह अद्भुतम, जो मैले साक्षात, जो मैले प्रत्यक्ष देखे, दृष्टम जो मैले देखे, जो मैले अनुभव गरे, इह अद्भुतम, इह यहाँ, यो यस प्रकारको अद्भुतम आश्चर्य लाग्दो कुरा जो मैले यहाँ प्रत्यक्ष देखे, किमिदम स्वप्न, के यो मेरो स्वप्न हो, के यो मेरो सपना हो? यदि सपना होइन, प्रत्यक्ष मैले देखेको हुँ भने ती जो चार चारवटा पुरुष, दिव्य पुरुष जसले मलाई छुटाउनु भयो, को याता अद्य ते, ते अद्य को याता, उनीहरू, ते भन्नाले ती चारवटा ती विशिष्ट पुरुषहरू अद्य अहिले को याता कहाँ गए त? यदि स्वप्न होइन भने यी कहाँ गए? को ये भन्नाले जसले माम व्यकर्षण पाशपाणयः। अहिले अर्का फेरि जो मलाई डोरीले तानिरहेका थिए, ती तान्नेवाला उनीहरू कहाँ गए, बचाउनेवाला कहाँ गए? यहाँनिर एकै अर्थमा लिए पनि क्व याता अद्य भनेर यो दुवै अर्थमा पनि लगाउन सकिन्छ। होइन भनेपछि यसलाई यमराजका दूतहरूका लागि यहाँनिर वर्णन गर्नुभयो भने पार्षदहरूका बारेमा अर्को श्लोकमा अर्थ लगाउनु होला, या दुवैका ती मलाई डोरीले तान्नेवाला र बचाउनेवाला यी कहाँ गए, यसो अर्थ लगाउँदा पनि हुन्छ। ठिक छ। माम व्यकर्षण, माम व्यकर्षण मलाई तान्नेवाला, पाशपाणया हातमा जो डोरी समातेका, तो अजामिल यस प्रकारले सोचिरहेका छन्, म जागृत अवस्थामा छु कि स्वप्नमा छु, यस्तो अद्भुत दृश्य मैले देखेँ अनि मलाई डोरीले तान्नेवाला यमराजका दूतहरू ती अहिले कहाँ गए, तानिरहेका थिए कहाँ गए, क्व याता अद्य कहाँ गए। 31 मा हेरौँ है अलिकति। अथ ते क्व गताः सिद्धाः चत्वारश्चारुदर्शनाः व्यमोचयन्नीयमानं बद्ध्वा पाशैरधो भुवः। चारवटा यमका दूत कहाँ गए, तान्नेवाला थिए, अनि चारवटा बचाउनेवाला कहाँ गए। अथ ते क्व गता सिद्धास, यहाँ स्पष्ट माथि व्यकर्षण पाशपाणया हातमा डोरी समातेर तान्नेवाला ती कहाँ गए, तानिरहेका ती कहाँ गए, मलाई खिच्दै गरेका ती पुरुष कहाँ गए। अनि अथ अनि त्यस्तै ते क्व गता सिद्धा, यहाँ सिद्धहरूका बारेमा विशिष्ट रूपमा भनिएको छ। सिद्धाः पार्षदाः देवदूताः क्व गता कहाँ गए, यी देवका दूतहरू कहाँ गए। को चत्वारश्चारु दर्शनाः, हेर्नमा पनि सुन्दर आकृतिवाला चत्वारः, यी देख्नमा पनि सुन्दर यस्ता चारजना, ती के सिद्धाः, ती सिद्ध पुरुषहरू क्व गताः कहाँ गए। व्यमोचयन् जसले मलाई मुक्त गरे या मुक्त गराए, नियमानम लगेर गइरहेका मलाई बद्ध्वा बाँधेर, पाशैर अधो भुवः मलाई डोरीले बाँधेर, अधः भुवः यो पृथ्वी मुनि पृथ्वीका तल्लोवाला लोकमा मलाई लिएर गइरहेका जसले मलाई बचायो ती कहाँ गए। यहाँ पाशै अधो भुवः डोरीले बाँधेर भुवः अधो पृथ्वीभन्दा तल भन्नाले नरक लोकमा मलाई लाँदै गरेका अनि मलाई बचाउने वाला ती सिद्ध पुरुष कहाँ गए। ठिक छ, 31 मा भयो है, यो 31 मा भयो। जसले मलाई पासबाट मुक्त गरे यस्ता सिद्ध पुरुष कहाँ गए। अब 32 मा हेर्नुहोस् है, मैले एक एक गरेर हजुरहरूलाई श्लोक पढ्ने, श्लोकको भाव बताउने, श्लोकको भाव बताएपछि शब्दको अर्थ गर्ने, अनि त्यसको केही विशेष भाव छ भने त्यो पनि मैले बताउने गरी हजुरलाई यी श्लोकहरू बताइरहेको छु है त। 32 नम्बरलाई हेरौँ। अथापि मे दुर्भगस्य विबुधोत्तम दर्शने भवितव्यं मङ्गलेन येनात्मा मे प्रसीदति। म त दुर्भागी भए, यो जन्ममा मैले अनेक पाप गरे, तर मलाई यस्तो लाग्छ कहीँ न कहीँ मैले पूर्व जन्ममा कहीँ राम्रो कर्म गरेको रहेछु।
यस्ता सिद्ध पुरुषहरूको दर्शन मैले प्राप्त गरे। यस्ता देवतुल्य सिद्ध पुरुषहरूको दर्शन गर्नाले मेरो मन आनन्दित भएको छ। अथापि यो जन्ममा त मे दुर्भगस्य, दुर्भग भन्नाले दुर्भाग्यले युक्त भएको म, भाग्यले रहित भएको, यहाँनिर दुर्भाग्य भनौँ, दुर्भाग्यले युक्त भएको म विबुधोत्तम दर्शने, विबुध उत्तम दर्शने, विबुध यी देवताहरूको, उत्तम देवताहरूको, श्रेष्ठ देवताहरूको यो दर्शन गर्ने सौभाग्य मलाई प्राप्त भयो। भवितव्यम मङ्गलेन, अनि यो कहीँ न कहीँको मङ्गल कृत्य होला, कहीँ कहीँको सत्कर्म होला, कहीँको पहिले गरिएको पुण्य होला, जसका कारणले मैले श्रेष्ठ उत्तम यी दिव्य पुरुषहरूको मैले दर्शन गरेँ। यिनीहरूको दर्शन गर्नाले यी पुण्य उदय भएका कारणले जो यिनीहरूका साथमा सत्सङ्ग भयो, जो भेट भयो, येन आत्मा मे प्रसीदति, येन यिनीहरूका साथमा भेट भएको हुनाले मे आत्मा प्रसीदति, मेरो आत्मा, मेरो अन्तःकरण, मेरो हृदय के गरेको छ? एकदमै ज्यादा प्रसीदति, प्रसन्नताले भरिएको छ, एकदमै ज्यादा आनन्दले भरिएको छ। अब हुन त म पापी र दुर्भाग्यवाला हुँ, तर कहीँ न कहीँ त मैले राम्रो कर्म गरे होला, जसका कारणले यी दिव्य पुरुषहरूको भेट भयो। यो विचार गर्नुहोस्, कहीँ बिना पुण्य, बिना राम्रा कर्म दिव्य पुरुषहरूको भेट हुँदैन। त यस्ता पुरुषहरूका साथमा भेट हुनाले मेरो मन आनन्दमय भएको छ। अब 33 नम्बरको श्लोकलाई हेरौँ है त। अन्यथा म्रियमाणस्य नाशुचेर्वृषलीपतेः वैकुण्ठनामग्रहणं जिह्वा वक्तुमिहार्हति। म त एकदमै अपवित्र व्यक्ति, दुष्ट आचरणवाला व्यक्ति। यदि मैले कहीँ न कहीँ केही राम्रा काम नगरेको भए, कहिलेका पुण्य उदय नभएका भए, मेरो मुखबाट भगवानको नाम उच्चारण कसरी हुन्थ्यो? मैले त भगवानको नाम भनेर मैले उच्चारण गरेको होइन। यदि यस्तो मेरो प्रारब्ध थियो, यस्तो मैले नाम ग्रहण गर्न पाए भने कहीँ मेरा पुण्यहरू यसमा सक्रिय रहे होला। अन्यथा बिना पुण्यको म्रियमाणस्य, मर्न लागेको जो म हुँ, नाशुचेहे, न अलग गरिदिनुहोस्, अशुचेहे, शुचि माने पवित्र, अशुचि भन्नाले अपवित्र। यस्तो अपवित्र म कस्तो? वृषलीपते, वृषली दासीको पति भएको, वेश्यागामी भएको म वैकुण्ठ नाम ग्रहणम। भन्नुहोस् त, भगवान वैकुण्ठको या वैकुण्ठका स्वामी नारायण भगवानको यो वैकुण्ठ नाम आफैमा भगवानको नाम हो। हालाकि वैकुण्ठ लोक पनि भनिन्छ। वैकुण्ठ के भगवानको नाम पनि वैकुण्ठ हो है त। त वैकुण्ठ नाम ग्रहणम, भगवान नारायणको जो मैले नाम ग्रहण गरे, कहीँ न कहीँ मेरो जिब्रोले यो नाम लियो, कहीँ न कहीं मेरा कुनै समयका पुण्य उदय भए होलान्। जिह्वा वक्तुम इहार्हति, हैन। अब यहाँ न भन्नेवाला माथिको शब्द पनि लिनु। यदि मैले कहीँ पुण्य नगरेको भए, कहीँ मेरा पुण्य उदय नभएका भए, यो मेरो जिब्रोले भगवानको नाम कहाँ लिनेवाला थियो? वक्तुम इह न अर्हति, यहाँ मृत्युशय्यामा रहेको म, मेरो यो जिब्रोले भगवानको नाम कहाँ उच्चारण गर्न सक्थ्यो? त अर्थ के भयो?
कहीँका पुण्य उदय भए, मेरा पुण्य पूर्वजन्मका पुण्य उदय नभएका कारण नभएपछि यो मेरो यस्तो अपवित्रमा मेरो जिब्रोबाट भगवानको नाम उच्चारण कसरी हुन्थ्यो? यसमा के मान्यो अजामिलले कि कहीँ न कहीं मेरा पूर्वजन्मका पुण्यहरू उदय भए र यस्तो अवस्था भयो, मलाई यस्तोमा बचायो। क्व चाहं कितवः पापो ब्रह्मघ्नो निरपत्रपः क्व च नारायणेत्येतद् भगवन्नाम मङ्गलम्। म त एकदमै पापी, दुष्ट, आचरणहीन। क्व च अहं कितवः, कितव भन्छ भन्दा छल छद्म गर्नेवाला, कपटी। कहाँ त म यो एकदमै कपटी मान्छे, पापो पापी मान्छे, ब्रह्मघ्न ब्रह्म स्वभावलाई नाश गर्नेवाला, ब्राह्मणत्वलाई नष्ट गर्नेवाला, निरपत्रपः निरपत्रपः लाज नभएको मान्छे, यस प्रकारको क्व च कहाँ त म, अनि कहाँ क्व च नारायणेत्येतद् भगवन् नाम मङ्गलम्। कहाँ म यस्तो बेशर्मी, कपटी, पापी, निर्लज्ज, अनि कहाँ भगवानको नाम। नारायण इति एतद् भगवन् नाम मङ्गलम्। कहाँ यो भगवानको नाम छ? नारायण भन्ने यो एकदमै दिव्य मङ्गलकारी नाम कहाँ र कहाँ म पापी, यस्ता दुवैको संयोग कहाँ हुन सक्छ र? तर पनि कुनै न कुनै प्रकारले यस्तो भयो, कहीँ न कहीँ पुण्यको उदय भएका कारणले यस्तो सम्भव भयो। सोऽहं तथा यतिष्यामि यत चित्तेन्द्रियानिलः यथा न भूय आत्मानमन्धे तमसि मज्जये। अब यहाँनिर अलिकति चिन्तन गर्दछन् अजामिलले। सोऽहं त यस प्रकारको म निम्न आचरण भएको व्यक्ति, निकृष्ट आचरण भएको यस्तो म व्यक्ति, सो अहम यस्तो नीच म, तथा यतिष्यामि अब म तथा त्यस प्रकारको यतिष्यामि यत्न गर्नेछु, प्रयत्न गर्नेछु, अर्थात् मैले यस्तो प्रयास गर्नेछु। के प्रयत्न गर्नेछु? यत चित्तेन्द्रियानिलः। यत शब्द जो छ वशमा राखेर भन्ने अर्थमा जान्छ। यत चित्त इन्द्रिय अनिलः, यहाँ कतिवटा कुरा भनिए, मैले कति कुरालाई वशमा राख्नेछु। यत चित्त, पहिले आफ्नो चित्तलाई वशमा राख्ने, इन्द्रिय इन्द्रियहरूलाई वशमा राख्ने, अनि यसका साथमा प्राण, अनिल भन्नाले वायु, अनि यो पनि के प्राण, यो प्राणवायुलाई पनि मैले वशमा राखेर के गर्नेछु? यसका लागि म निरन्तर यतिष्यामि, म साधना गर्नेछु, प्रयास गर्नेछु। किन यो, किन अब मैले यस्तो गर्नु पर्यो? यथा न भूय आत्मानम अन्धे तमसि मज्जये, यस्तो मैले प्रयास गर्नेछु। यथा जसरी, न भूय फेरि म नपरौँ, आत्मानम आफूलाई, अन्धे तमसि मज्जये, अन्धे तमसि एकदमै अन्धकारले युक्त भएको, तम भन्ने शब्द मोहका लागि पनि भने, यो मोहमा, यो अन्धकारमा म आफूलाई मज्जये, म यसमा न मज्जये, म यसमा नडुबाउँ, या यसमा म फेरि महामोहले युक्त भएको यो नरकमा, यो संसारमा म नपरौँ। यस प्रकारको मैले मन, इन्द्रिय, प्राणहरूलाई आफ्नो वशमा राखेर मैले प्रयत्न गर्नेछु, हैन। अब अभ्यास निरन्तर गर्नुपर्दछ, त्यसमा निरन्तर लागिरहनुपर्छ। एक दिनका उसले हुँदैन नि त। हजुरले योग दर्शन पढ्ने मात्रै होइन नि त, तत्र यत्नोभ्यास, हैन, निरन्तर प्रयत्न गर्ने हो। यस्तै सदाचारमा पनि निरन्तर प्रयत्न गर्ने हो। आज गल्ती भयो, त्यसलाई भगवानसँग क्षमा याचना गर्दै फेरि सत्कर्ममा प्रवृत्त हुनु, हैन, यही त हो निरन्तरको अभ्यास। अब यहाँ भनियो, हेर्नुहोस् अगाडि जाउँ है। विमुच्यतमिमं बन्ध मविद्या काम कर्मजं सर्वभूत सुहृच्छान्तो मैत्रः करुणात्मवान्। अब म के गरौँ? मैले अनेक प्रकारका कर्म गरे, अब म सबैका साथमा राम्रो व्यवहार गर्नेछु, संयमित जीवन जिउनेछु। मनमा एउटा आत्मचिन्तन गर्न लाग्यो, अब म संयमित जीवन जिउनेछु। जो भयो भयो, भएको कुरालाई अघि मैले भने नि, गतम न शोचामि। अरे केही कुरा भइसकेकालाई हजुरले केही गर्न सक्नुहुन्न, केही गर्न सक्नुहुन्न नि। त्यसैले जो कुरा गयो, अब धेरै धेरै घर परिवारमा मैले एउटा बीचमा जोडिदिए कुरा है, धेरै घर परिवारमा या दाई भाइहरूमा यस्तो झगडा कलह चलिरहन्छ कि त्यो पुराना कुराहरूलाई लिएर तिमीले यसो भनेका थियौ, तिमीले यसो भनेका थियौ, त्यहाँ यस्तो भएको थियो, उस्तो भएको थियो। यो भनेको के हो? भएका कुरालाई लिएर आपसमा बहस गर्ने। अब हामीहरूका पनि कहीँ झगडा हुन्छन् भने कसरी झगडा हुन्छन्? ए पहिले यस्तो गरेका थियो, उस्तो गरेका थियो। यो मनमा ल्याउनु पर्यो कि गइसकेका कुराहरू दोहोरिएर आउनेवाला छैनन्, उनलाई छोडिदिनुस्, अब सच्याउनुस्। यदि कहीँ गलत कुरा केही भएको थियो भने त्यसलाई सच्याउँ। जसलाई लाग्छ मैले गल्ती गरेँ भने त मैले क्षमा याचना गरिदिएँ, छोड भाइ पुरानो कुरालाई, होइन, मैले क्षमा याचना गर्छु, ल मै भएँ सानो। अनि धेरै ठाउँमा मैले के देख्छु भने यो कोही अलिकति भनौँ न राम्ररी पढेका आएका हुन्छन्, उनीहरूलाई के लाग्छ भने यसलाई कहीँ उल्टा उल्टा प्रश्न सोधेर तल पार्न सके राम्रो हुन्थ्यो भनेर त्यसो कुरा गर्छन्। जब मनसाय पहिले बुझ्छु, मेरो त एउटै भावना छ, भाइ मै हारे भइहाल्यो, त्यो जित्नु हो नि हजुरलाई, हजुर जित्नु भयो, म हारे, म निकृष्ट, हजुर उत्कृष्ट भइहाल्यो नि। अब यसपछि त के रहेन न, हराउनु के बाँकी रहेन नि। उसले हराउँछु भनेर तम्सिएर आउँछ, त म पहिले भनिदिन्छु, म पहिले हारेको छु भाइ, तपाईँ उत्कृष्ट हुनुहोस्, जित्नुहोस्। त यो जीवनमा गएका कुराहरूलाई एक भन्थ्यो हिन्दीमा के भन्थ्यो हो, लकीर के फकीर भन्थ्यो कि पुरानो एकपटक यस्तो भनिसकेपछि त्यसैका पछि लागिरहने। तब के भन्छन् के लकीरका फकीर बन्नु हुँदैन, हैन। त्यो एकपटक के भइहाल्यो भने फेरि जीवनै त्यसैमा बर्बाद हुने, हैन। अब यो हजुरका जीवनमा अगाडि पछाडि हेर्न सक्नुहुन्छ, कहीँ के भयो होला। त्यसैले कहिले पनि गतम नसोचामी, पुरानो केही कुरा भयो भने त्यसलाई त्याग गरिदिनुपर्छ, छोडिदिनुपर्छ।
त यहाँ के भन्छ अजामिलले? 36 नम्बरलाई हेरौँ। विमुच्य तमिमं बन्धम अविद्या काम कर्मजम। विमुच्य, विमुच्य माने त्याग गरेर, छोडेर, तमिमम, इमम माने यो, हैन, यस प्रकारको यो बन्धम, बन्धम बन्धनलाई, कस्तो बन्धनलाई? अविद्या काम कर्मजम, अविद्या काम कर्म जम, ज शब्दबाट उत्पन्न भएको अर्थ लाग्छ। अविद्या काम कर्मबाट उत्पन्न भएको जो यो बन्धन छ, यो बन्धनलाई विमुच्य त्याग गरेर सर्वभूत सुहृत् शान्तो, सर्वभूत सबै प्राणीहरूमा सुहृत् शान्त, सुहृत् मित्रताको व्यवहार गर्ने, प्रेमको व्यवहार गर्ने, शान्त, अब शान्त जीवन, विभिन्न कामनाहरूले रहित भएर यस्तो मैत्र, सबैका साथमा मित्रताको वातावरण बनाउने, करुणा, करुणा भन्नाले अर्काको दुःखमा आफू पनि दुखी हुने, यस्तो त हो करुणा। आत्मवान, आत्मवान आफ्नैमा स्थिर रहनेवाला, आफ्नै मा रहनेवाला, यानि कि स्थिर चित्तवाला भएर अविद्या काम कर्मबाट उत्पन्न भएको यो जो घर परिवार रूपी यो जो बन्धन छ, यसलाई यो त्याग गरौँ है। यसैलाई 36 जोडिएको छ 37 का साथमा। मोचये ग्रस्तमात्मानं योषिन्मय्यात्ममायया विक्रीडितो ययैवाहं क्रीडा मृग इवाधमः। अब म त यसरी फसे, जसरी मदारीले बाँदरलाई नचाउँछ त्यस्तै म पनि नाचे, हैन। अब के गर्छु? मोचये, यहाँबाट म मुक्त गराउने छु। ग्रस्तम आत्मानम, आत्मानम आफूलाई, केले? ग्रस्तम, जो म ग्रस्त भएको छु, युक्त भएको छु, के द्वारा? योषिन्मय्या आत्ममायया, योषिन्मय्या यो स्त्रीका रूपमा जो म फसे, स्त्रीका साथमा जो कामनाका साथमा, संसर्गका साथमा जो म फसे, यो के हो? आत्ममाया, यो परमात्माको यो माया हो, हैन। स्त्री रूपिणी यसलाई के भनेको छ? स्त्रीलाई परमात्माको माया भनेर भनेको छ, शक्ति भनेर भनेको छ, अनायासै फसेर जान्छ भनेर भनेको छ। त यहाँनिर जो म फसे विक्रीडित, अनि यसैमा म खिलौना सम्झेर जो म खेल खेलिरहे, ययै वाहम, यया एव अहम, यया जुन माया शक्तिका द्वारा अहम म क्रीडा मृग, क्रीडा खेल्नेवाला मृग पशुका जस्तै, इव अधम, अधम मूर्खमा यसैमा खेलौनाको पशु जस्तै, क्रीडा मृग जस्तै, हैन, मदारीको बाँदर जस्तै म यसैमा खेलिरहे, यसैमा म आफू लागिरहे। यस प्रकारको अब म आफूलाई मुक्त गर्ने प्रयास गर्नेछु, यसका लागि म कार्य गर्नेछु। अब म दीनहीनप्रति दयाको भाव राख्छु, यथोचित उपकारका काम गर्न सके भने गर्न सक्छु, अब म गर्छु। मनमा विषय भोग अब म आफ्ना मनमा आउन दिन्न। अनि जो विभिन्न रूपमा यसरी म खिलौना बनेर म यहाँ अर्काको हातबाट खेलौना बनिरहे, अब आफूलाई म यस्तो बन्न दिन्न, हैन। उसका मनमा पश्चाताप त आयो नि त। अब के के गर्छ यसलाई हेरौँ है। कति नम्बरको श्लोकमा पुग्यौँ? हजुर सुनिरहनु भएको छ कि पुस्तकमा हेरी पनि रहनु भएको छ, हैन?
हेर्नुहोस् न, नम्बर कतिमा पुग्यौँ हामी? 37मा पुग्यौँ। चार पाँच जनाले त भन्नुभयो 37 भनेर।
37।
है, ल त 37मा पुग्यौँ। म चाहिँ यो 37 त भयो हो। ममाहमिति देहादौ हित्वा मिथ्यार्थ धीर्मतिं धास्ये मनो भगवति शुद्धं तत्कीर्तनादिभिः। अब मैले यो परमात्मा तत्त्वलाई मैले जाने, यो जो संसारी भाव मेरा मनमा आएको छ यसलाई म हटाउँछु, अनि जो मेरो मन मलिन भएको छ यसलाई म शुद्ध पार्छु। अनि जब मेरो मन शुद्ध हुन्छ, यो शुद्ध भएको मनलाई म भगवानमा स्थिर म गर्दछु या गर्नेछु। हेर्नुहोस्, यो एउटा प्रक्रिया पनि हो। परमात्मामा या ध्यानमा ईश्वरमा मन किन लाग्दैन भने परमात्मा सत्य हुनुहुन्छ भनेर हामीले बुझेकै हुँदैनौँ। हाम्रो मन यो संसारमै अट्केको हुन्छ, यो घर सम्पत्ति स्त्री पुत्रादिमै अट्केको हुन्छ, यी नै मेरा हुन्, यो म मेरो भन्नेवाला भाव त्यहाँबाट हटिसकेको हुँदैन। परमात्मामा फेरि भाव यी परमात्मा मेरा हुन् भन्ने कसरी जाला भन्नुहोस् त। जहाँ संसार मेरो हो, घर सम्पत्ति मेरो हो, पति पत्नी मेरा हुन् भन्नेवाला भावना लागेकोमा परमात्मा मेरा हुन् भन्नेवाला भाव जाँदैन। अनि यो जो मन मेरो बिग्रेको छ, मैले भगवानको नाम सङ्कीर्तन गरेर मैले यसलाई शुद्ध गर्नेछु, अनि शुद्ध भएको मेरो यो मन मैले भगवानमा स्थिर गर्नेछु। कति ठुलो बाटो यहाँ दिइएको छ हेर्नुहोस् है। अब यसलाई मात्र श्लोक भनेर नसम्झनुहोस्। जब जब पहिलो श्लोक रहन्छ कहीँ अभिव्यक्त गर्न खोजेको बेलामा, या अन्तिम श्लोक रहन्छ जहाँ उपसंहार गरेर केही निर्णय गर्नेवाला कुरा गरेको हुन्छ, ती बडा महत्त्वपूर्ण हुन्छन् जस्तो मलाई लाग्छ। अब यहाँनिर अजामिलले जो चिन्तन गरेको छ त्यो चिन्तनलाई 38 नम्बरको श्लोकले के भन्छ? ममाहमिति देहादौ, मम अहम इति देह आदौ। मम मम भन्नेवाला, मम भन्नाले मम भन्नेवाला होइन, या मेरो मेरो भन्नेवाला, ममाहम मेरो मेरो भन्ने, अहम मम भन्ने, इति यस प्रकारको। कहाँ कहाँ भन्ने? देहादौ। म मेरो कहाँ भन्ने? देहादिमा। देह भन्नाले शरीर, शरीरभित्र रहेका इन्द्रिय, शरीरका साथमा सम्बन्ध भएको पति पत्नी पुत्र पौत्रादि, यसमा जो मेरो बुद्धि रहेको छ, यसलाई जो मेरो भाव रहेको छ, हित्वा हैन, यसलाई हित्वा त्याग गरेर, यो वाला बुद्धिलाई हटाएर, हित्वा अनि अमिथ्यार्थ धीमतिम, जो अमिथ्या, जो सत्य हो, भगवानको सत्यतालाई बुझेर जो यो धी छ, बुद्धि छ, यो जो मति छ, यस प्रकारको यो परमात्मा तत्त्वलाई यो बुझेर धास्ये मनो भगवती, धास्य मैले धारण गर्नेछु, लगाउनेछु। केलाई? मनो मनलाई। कहाँ? भगवती भगवानमा। कस्तो मन? शुद्धम। मेरो यो शुद्ध भएको मनलाई मैले भगवानमा लगाउनेछु। अरे शुद्ध कब होला? अन्तिममा हेर्नुहोस्, तत्कीर्तनादिभिः, उनै भगवानको नाम सङ्कीर्तन आदि गर्नाले यो मेरो मन शुद्ध भएर जाला। यस प्रकारको यो शुद्ध मन जब म परमात्माका ज्ञानले सम्पन्न भएर उनैको नाम सङ्कीर्तन गरेर जब मेरो मन शुद्ध होला, यो शुद्ध भएको मनलाई मैले परमात्मामा लगाउने छु, धास्य धारण गराउने छु एकदम स्थिर रूपले। श्री शुक उवाच। यहाँनिर शुकदेवजी महाराज भन्दै हुनुहुन्छ कि हे राजन सुन, इति जात सुनिर्वेद क्षणसङ्गेन साधुषु गङ्गाद्वारमुपेयाय मुक्त सर्वानुबन्धनः। इति जात सुनिर्वेद, जात सुनिर्वेद इति यस प्रकारले जात सुनिर्वेद, जात उत्पन्न भयो, सु एकदमै सुन्दर राम्रो, निर्वेद एकदम वैराग्य। अनि त्यस अजामिललाई वैराग्य उत्पन्न भयो। यो वैराग्यको कारण के हो? क्षणसङ्गेन साधुषु, जो चारवटा सिद्ध महापुरुषहरूको सङ्गति भयो, यो साधुषु भगवानका पार्षदहरूको क्षणसङ्गेन एकै क्षणमा भएको जो सत्सङ्गति भयो, जो भेट भयो, जो सङ्गत भयो, यसले अजामिलका मनमा वैराग्य उत्पन्न भयो। कस्तो वैराग्य? राम्रो वैराग्य, अझ फर्केर आउनेवाला होइन। अनि यस कारणले सबै छोडिदियो। अब घर सम्पत्ति परिवार केही पनि भनेन। गङ्गाद्वारमुपेयाय, अनि गङ्गाद्वारम उपेयाय, अनि त्यो गङ्गाद्वारम हरिद्वारम उपेयाय, आफू गयो, आफू वहाँ पुग्यो। अनि त्यहाँ पुग्न साथ उसका मनमा अब संसारका प्रति केही मोहबन्धन केही छैन। सर्वमुक्त सर्वानुबन्धन, त्यसले सब मोहबन्धनलाई त्याग गरिदियो। अजामिल हरिद्वार पुग्यो। अनि यहाँनिर यो 40लाई पनि भनिहालौँ है, बाँकी कुरा फेरि यसैका साथमा यो वाक्य पुरा हुन्छ। हुन त अगाडि पनि यसैका साथमा छ। अझ यसो गरौँ, 39मै रहन्थ्यौँ ल, समय पनि भयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। मलाई एउटा कुरा पनि भन्नु छ है। हजुरहरू दिनभर मोबाइल चलाइराख्नुहुन्छ, सामाजिक सञ्जाल चलाइराख्नुहुन्छ। अहिले यस्तो को छ र जो सामाजिक सञ्जाल चलाउँदैन? अनि मैले एउटा भन्न खोजेको कुरा के हो भनेपछि, हामीले साँझ गीताको स्वाध्याय गर्छौँ, बिहान यो भागवतको स्वाध्याय गर्छौँ, अनि दुवै भिडियोलाई मैले ग्रुपमा राखिदिन्छु। तर हजुरलाई 5 मिनट पनि मैले मेहनत गरेर राखेको भिडियोलाई खोलेर 5 मिनटका लागि पनि सुन्ने समय हुँदैन। हुन त हजुरका हातमा मोबाइल त दिनभरि हुन्छ, हैन? त्यो तल माथि हजुरले औँलो कति चलाउनुहुन्छ सम्झनुहोस् त।
अनि यो बीचमा दिनभर मोबाइल चलाइराख्दाखेरि 5 मिनटका लागि यस्ता राम्रा भिडियोहरू हजुरले चलाइदिनु भयो भनेपछि यो हजुरले एकजनाले चलाउन साथ, एकजनाले लाइक गरिदिन साथ, एकजनाले अलिकति कमेन्ट गरिदिन साथ, एकजनाले अलिकति सेयर गरिदिन साथ यो फेरि दसौँजनाका यहाँ गुगलले पठाउँछ, नभए पठाउँदैन, हैन? किनकि उस्तै त यस्ता धार्मिक आदि यस्ता कार्यक्रमहरूलाई रोकेको हुन्छ सामाजिक सञ्जालहरूमा, यो हजुरले बुझ्न सक्नुहुन्न, हैन? यसलाई धेरै प्राथमिकता दिँदैनन्। यसमा पनि हामीले केही गरेनौँ भनेपछि अहिलेको जमानामा त यो उटपटाङ भिडियोहरू ज्यादा चलिरहेका हुन्छन् है। त्यसैले मैले आशा लिएको छु, केही छिनपछि जो हामीले ग्रुपमा या सिधै मेरो युट्युबमा गएर हजुरले 5 मिनटका लागि भए पनि भिडियो सुनिदिनु, त्यसलाई लाइक गरिदिनु, त्यसमा कमेन्ट गरिदिनु। यो किन, के यसको लाभ के हुन्छ भनेपछि मलाई त हेर्नुहोस्, अब यो थोरै हजारौँको सङ्ख्यामा भएपछि कहीँनिर केही लाभ हुने हो। हाम्रो त यस्तो अवस्था छैन, हजुरले आफै पनि देख्न सक्नुहुन्छ। तर राम्रो कुरा जो हजुरले भागवत पढिराख्नु भएको छ, जो हजुरले गीता पढिराख्नुहुन्छ, राम्रो कुरा दुई चारजना अरूका साथमा पनि त जाला नि, उनीहरूले पनि प्राप्त गर्लान्। त एउटा यो अनुरोध पनि मैले यति प्रयास यहाँ सबैका लागि गरिरहेको हुन्छु। त हजुरले 5 मिनटका लागि भए पनि अलिकति भिडियोलाई सुन्ने, लाइक गर्ने, सेयर गर्ने, कमेन्ट गर्ने, यस्तो चाहिँ गरिदिँदा फेरि हजुरको एकजनाले यसो गरिदिँदाखेरि 10 जनासँग फेरि यसलाई यो गुगलले पठाउने गर्छ। यदि कसैले हेरेन भने त्यो त्यत्तिकै थचक्क बस्छ, कहीँ भिडियो जाँदैन, हैन? यस्तो एउटा अभ्यास यसको रहेको छ। आशा छ हजुरहरूले आफ्नो औँला हाम्रो भिडियोमा पनि चलाइदिनु हुनेछ। यसो सुन्न मन लागे पनि नलागे पनि हजुरले है। ल, बहुत बहुत धन्यवाद हजुरहरूलाई। र यो राम्रो स्वाध्याय दैनिक भइरहेको छ। हाम्रा जति आउन सक्छन् उहाँ साथीहरूलाई खबर गरौँ, भागवत पढौँ, घरमा भागवत राखौँ। अहिले नै यति नै भयो, अब सुरुदेखि मैले पढ्न पाइनँ भन्ने केही छैन, हैन? उनीहरूलाई जबसम्म यो भागवत समाप्त हुँदैन तबसम्म हामी जोड्दै रहौँ के, हैन? भागवतको पुस्तक लिन उहाँहरूलाई प्रेरित गरौँ। ल, सबैमा धेरै धेरै धन्यवाद। हजुरहरूले कसले लाइक गर्नुहुन्छ, कसले लेखिराख्नुहुन्छ, त्यो देखिन्छ नै, हैन? यसमा धेरै भनिराख्नुपर्ने कुरा केही छैन। सबै हजुर यहाँ उपस्थित हुने र राम्रो जिज्ञासा राख्नेवाला, अध्यात्ममा मन भएका हजुरहरू सबैलाई पुनश्च धेरै धेरै धन्यवाद दिँदै आजको स्वाध्यायबाट विराम लिन्छु। हरि ओम तत्सत्।